डाक्टर साहब स्वागत।
धन्यवाद।
तपाईहरुले किसान आन्दोलन किन रोक्नु पर्यो?
हामीले रोकेका छैनौँ। किसान आन्दोलन चाहिँ अब जुन कार्यक्रम घोषणा भएको थियो, माघ 2 गते हामीले घोषणा गरेका थियौँ त्यसको यो चरणको, अनि त्यसमा चाहिँ 20 गतेसम्मको कार्यक्रम हाम्रो थियो। अनि 20 गते पछाडि चाहिँ अब हाइवे केन्द्रित कार्यक्रम गर्ने भनेर चाहिँ त्यहाँ सुरुवात गर्ने भनेर थियो। 20 गते भयो पनि। त्यस पछाडि चाहिँ मौसम एकाएक खराब भयो, ठुलो आँधी बेहोरी, अब यहाँ धनुषामा मात्रै पनि 2जना मरे। अनि त्यो आँधी बेहोरीमा कसैलाई बिचल्ली हुनु नपरोस्, कोही अल्पत्र नपरुन् भनेर हामीले हाइवे केन्द्रित आन्दोलन तत्कालका लागि फिर्ता लिएका हौँ। तर फिर्ता पनि लिएका होइनौँ, त्यो स्थानीय तहमा गाउँपालिका नगरपालिका केन्द्रित आन्दोलन अहिले पनि चलिराखेको छ।
के यस्तो भयो तपाईहरुको आन्दोलन हिंसात्मक बन्दै गए, त्यसकारणले तपाईहरुले यो सोच्नुभयो अब यो हिंसाको राजनीतिलाई कति बढाउने भनेर छोडिदिनु?
होइन, हिंसात्मक त भएको छैन, हाम्रो तर्फबाट भएको छैन, प्रहरीहरू तर्फबाट चाहिँ भएको छ। 20 गते मात्रै हेर्नुहुन्छ भने त्यही पुरानै ठाउँमा सप्तरीको भारदामै प्रहरीले दमन गरेर एकजनाको खुट्टा चाहिँ फेरि भाँचिदिएको अवस्था छ। त्यस्तै मिर्चैयामा पनि एकजनाको हात भाँचिदिएको अवस्था छ र धेरै लाठीचार्जहरू चाहिँ धेरै ठाउँमा गरेको अवस्था छ। प्रहरीतिरबाट सरकारतर्फबाट चाहिँ हिंसात्मक हुँदै गएको हो, तर हामीतर्फबाट त एकदम शान्तिपूर्ण आन्दोलन चलि नै राखेको छ। हामी चाहिँ अहिले चाहिँ आन्दोलन को मोडालिटी अलिकति परिवर्तन गर्नका कारण मौसमको खराबी हो र फेरि चाहिँ हामी यो फाल्गुन 1 गतेबाट अर्को चरणको आन्दोलन घोषणा गर्दैछौँ।
जहाँ तहाँ के देखियो भने तपाईहरूले ट्रकहरूलाई तोडफोड गर्न थाल्नुभयो, किसान आन्दोलन भन्नुभयो, तर किसानका उखु बोकेका ट्रकहरूलाई तोडफोड गर्न थाल्नुभयो। कतै न कतै देखियो कि तपाईँको सहारा हिंसात्मक देखियो, हिंसात्मक राजनीति लिन थाल्नुभयो।
बिल्कुल होइन। यो भन्नुहोस् न, अब लगभग 1.5 महिनादेखि किसान आन्दोलन चल्दैछ। यसमा लाखौँ लाख किसानहरू अहिले ओर्लेका छन् सडकमा। पुस 30 गतेको महार्याली हेर्नुभयो भने हरेक जिल्लामा दसौँ हजारको सङ्ख्यामा किसानहरू ओर्ले, तर त्यसलाई कुनै समाचार कुनै पनि मिडिया हाउसले बनाइदिएनन्। हरेक दिन शान्तिपूर्ण आन्दोलन निस्किन्छ, त्यसलाई कुनै पनि मिडिया हाउसले समाचार बनाउँदैन। यही धनुषाकै पोर्तामा प्रहरीको गोली लाग्यो, प्रहरीले आन्दोलनकारीमाथि गोली चलाए, जबकि त्यहाँ चलाउनु पर्ने कुनै आवश्यकता थिएन, भिडियोबाट प्रष्टै देखिन्छ। त्यसलाई चाहिँ कुनै पनि पत्रिकामा किसान आन्दोलनमाथि गोली चलायो भनेर त्यो गोली खाने मान्छेहरूको तस्बिर छापेको देख्नुभएको छ? छैन। हात भाँचेको देख्नु भएको छ, टाउको फोडेको देख्नु भएको छ। यो तस्बिरहरू चाहिँ मिडियाले देखाइदिँदैन। आन्दोलनकारीमाथि भएको ठुलो दमनहरू चाहिँ देखाइदिँदैन, आन्दोलन भएको चाहिँ देखाइदिँदैन, किसान आन्दोलनका मागहरू बारेमा प्रश्न पारिदिँदैनन्, तर छलफल हुँदैन।
छलफल हुँदैन।
तर जानेर एक दुईवटा चाहिँ यो छिटफुटका जुन घटनाहरू हुन्छन्, कति ठाउँमा त्यो घुसपैठियाले गराएका भनेर सरकारलाई पनि थाहा छ। जस्तै ट्रकमा तोडफोड कुरा गर्नुभयो, ती ट्रकमा तोडफोड गर्ने घुसपैठियाहरू थिए, जसमध्ये दुईजनालाई समातेर यही धनुषाको ढल्केवर इलाका प्रहरी कार्यालयमा पनि राखिएको थियो। त्यो प्रशासनलाई पनि थाहा छ। यो कुरा घुसपैठियाले गरेको कुरा पनि प्रश्न पार्दैनन् र भ्रम मात्रै फैलाउन, किसान आन्दोलनलाई विफल गर्नको लागि मात्रै यस्तो प्रोपेगेन्डाहरू विभिन्न विरोधी पार्टीहरूले फैलाउँदै आएका छन्।
तपाईँहरू आन्दोलन गर्नुभयो, तपाईँहरू आन्दोलन गर्नुभयो, 4 वर्ष हुँदैछ प्रदेश सरकारको। 4 वर्षमा पहिलो पटक सरकारले किसानको समस्यालाई समाधान गर्ने गरी एउटा समिति बनायो प्रदेश सरकारले,
त्यो समाधान भनेर लेखिया छैन,
उच्च स्तरीय समस्या समाधान गर्ने पहिचान गर्ने।
पहिचान भनेको छ। पहिचान गर्ने। हेर्नुहोस्, 4 वर्ष सरकार चलाएको मान्छेलाई किसानको समस्या के हो र 1.5 महिनादेखि त हामी पनि लेखेर दिएका छौँ किसानका यी समस्याहरू हुन् भनेर, त्यो अझै पनि उसलाई पहिचान पनि त्यो पहिचान नहुनको कारण के भन्दाखेरि ऊ चाहिँ सत्ताका कुर्सीमा बस्यो, जनतासँग उसको कुनै सरोकार भएन, जनतामा जाँदै गएन, त्यही भएर अझै पहिचान गर्नलाई उसलाई समिति नै बनाउनु पर्ने आवश्यकता भयो। त्यो पहिचान हो एउटा कुरा। अर्को कुरा, मधेस सरकारले यो 4 वर्षमा कतिवटा समिति बनाए। मलेठ घटनाको छानबिन समिति बनायो, मुख्यमन्त्री कार्यालयमा भएको भ्रष्टाचारको छानबिन समिति बनायो, यस्ता दर्जनौँ समितिहरू बनाए। कुनैको प्रतिवेदन बाहिर आएको देख्नुभएको छ?
मुलेट घटनाको प्रतिवेदन आएको छैन, मुख्यमन्त्री भ्रष्टाचार काण्डको प्रतिवेदन आएको छैनन्, हैन। त्यही मुख्यमन्त्री कार्यालयमा सचिवमाथि भएको हातपातको विषयमा केही प्रतिवेदनै आएन। यस्ता धेरै घटनाहरू भएका छन्। समिति चाहिँ गठन गरिदिने अनि प्रतिवेदन के समिति गायब, केही दिनपछि समिति नै गायब हुन्छ। त्यहाँबाट चाहिँ किसानको यो पनि अब त्यही श्रेणीमा श्रृङ्खलामा यो पनि एउटा अर्को समिति हो।
अर्थात् यसलाई यसरी बुझ्दा पनि हुन्छ, यो तपाईँहरूको आन्दोलनलाई दिग्भ्रमित भनौँ या त्यो आन्दोलनबाट जनताको ध्यान या मिडियाको ध्यान हटाउनको निमित्त भनौँ, यो हिसाबमा यो समिति बनाइयो।
एकदम एकदम त्यो एकदम यो एकदम कामै नलाग्ने समिति हो। योभन्दा अगाडिका इतिहासले पनि देखाएको अवस्था छ। त्यही भएर यसमा जनता चाहिँ दिग्भ्रमित हुनु हुँदैन, उनीहरूले आफ्नो आन्दोलन जारी राख्छ ठोस रूपमा।
तपाईँहरूलाई बोलायो भने, मन्त्रीले बोलायो भने ल आउनुहोस्, समस्या के छ छलफल गरौँ भने प्रदेश सरकारसँग जानुहुन्छ छलफल गर्न?
अब छलफल गर्न जान नसक्ने होइन, किन हामीले अब हुन त अब अहिले प्रमुख रूपमा सङ्घीय सरकारलाई हामी लक्षित गरेका छौँ, त्यही भएर धेरै जोड चाहिँ यतातिर दिएका थिएनौँ। तर निश्चित रूपमा यो चाहिँ तिनै तहको सरकारको उत्तरदायित्व हो, यसमा चाहिँ कसैले पन्छिन मिल्दैन। त्यही भएर हामी चाहिँ छलफलको लागि तयार छौँ, संवादका लागि तयार छौँ र त्यही भएर हामीले अलि ढिलै भए पनि प्रदेश सरकारलाई पनि ज्ञापन पत्र दिएका छौँ। माघ 12 गते हामीले ज्ञापन पत्र प्रदेश सरकारहरूलाई पनि दियौँ र यो कुनै मधेस सरकारले मात्रै होइन, 5वटा प्रदेशमा हामीले त्यो दिन दियौँ, अरू दुईवटामा बाँकी छन्, त्यो चाहिँ दिएका छौँ।
तपाईँहरूले विगतका सरकार केपी शर्मा ओलीसँग सहमति गर्नुभयो, अब हाम्रो माग 23 टुक्री आउने माग हामी छोडिदिन्छौँ, राजनीति मूलधारको राजनीति गर्छौँ, त्यसपछि हामी शान्तिपूर्ण रूपमा गान्धीलाई अनुसरण गर्छौँ, अम्बेडकर, गौतम बुद्धलाई, सबैलाई जसले शान्तिलाई बढाए ती सबैलाई मेरो अनुयायी हो भनेर भन्नुभयो। तर अवस्था के ल्याइदिनु भयो तपाईँको आन्दोलनले देखाइदियो, पुरा लाठी भराठी लिएर आतङ्क सिर्जना गरिदिनु भयो, अर्थात् हिंसा देखाइदिनु भयो। हामी हिंसामा पनि विश्वास गर्छौँ, शान्तिको मात्र विश्वास गर्दैनौँ।
अनि यो विषयमा हामीले भनिसकेको त्यो शान्तिपूर्ण आन्दोलन अझै पनि शान्तिपूर्ण आन्दोलन हो, किसानको आन्दोलन। र जसरी पत्रकार बन्धुहरूले आन्दोलन गर्दाखेरि आफ्नो क्यामेरा राखेर गर्नुहुन्छ, हैन, कलम राखेर गर्नुहुन्छ, त्यसरी नै किसानहरूले चाहिँ प्रदर्शन गर्दाखेरि आफ्नो कृषि औजार लिएर प्रदर्शन गर्ने हो। र किसानको औजार भनेकै हलो हो, कोदालो हो, लाठी हो, त्यो राखेर उनीहरूले प्रदर्शन गरेका हुन्। र त्यही भएर कुनै दिन गोरुगाडा जुलुस देख्नुहुन्छ, कुनै दिन भैँसी जुलुस देख्नुहुन्छ, कुनै दिन लाठी जुलुस पनि देख्नुहुन्छ। त्यसरी चाहिँ कृषि औजारको रूपमा चाहिँ त्यसरी प्रयोग भएको हो, त्यसलाई अन्यथा लिनु हुँदैन। र त्यो कुनै नौलो पनि होइन। मधेसमा जति पनि जुलुसहरू निस्किन्छन् त्यो मधेस आन्दोलन 63-64 को समयको कुरा हो वा त्यस पछाडिका कुराहरू हुन्। वा अहिले पनि किसान आन्दोलनकै विरोधमा पनि जुन जुलुस निकालियो त्यसमा के छ त? सत्ताधारी पार्टीबाटै निकालियो किसान आन्दोलनको विरोधमा जुलुस, त्यो त लाठी मात्रै होइन, त्यहाँ त भाला पनि देखिएको छ, त्यहाँ त हँसिया पनि देखिएको छ। र त्यसरी विरोध अब यहाँ चाहिँ अब एउटा ट्रेन्ड नै भनौँ न बनेको छ र त्यसबाट बच्नलाई पनि हामीले चाहिँ त्यो लाठी जुलुसहरू निकाल्ने पर्ने बाध्यता छ।
अनि यसरी हो कि डाक्टर साहब, जसरी तपाईँको आजको किसानको समस्या होइन, यो दिनु हो। तपाईँ आज डक्टर हुनुहुन्छ, तपाईँको बुवा हिजो त्यही किसानै हुनुहुन्थ्यो होला। अनि त्यो भइसकेपछि आजको होइन, यो लामो समयको यो खास गरेर सीमा क्षेत्रको किसानका जुन समस्या छन्, मल खाद बिउ लगायतका, यो सुरुदेखिकै समस्या हो। तर जति सरकार आयो सबले सम्बोधन गर्छु भनेकै छ। तर अवस्था के आयो भने राजनीतिक दलहरूले किसानको मुद्दा उठाइदिने र आफ्ना स्वार्थ सिद्ध गर्ने। तपाईँको पनि चाहना त्यही हो कि किसानको मुद्दालाई उठाएर आफ्ना राजनीतिक स्वार्थलाई परिपूर्ति गर्ने कि जस्तो?
सबभन्दा पहिला अब भनौँ न, एउटा पटक पटक यो प्रश्न आइरहेको छ, धेरै पहिलादेखिको समस्या हो भने, धेरै पहिलादेखिको समस्या हो भने यसलाई त झन् चाँडोभन्दा चाँडो समाधान गर्नेतिर लाग्नुपर्ने हो। यसलाई धेरै पुरानो हो भनेर यसलाई छोड्न त मिल्दैन। 104 वर्ष राणा नै शासन रह्यो भनेर पनि त त्यसलाई होइन लोकतन्त्र ल्याउनलाई त सङ्घर्ष गर्यो हामीले। भनेपछि यो दशकौँदेखि समस्या हो किसानको भने त्यसलाई त झन् अब तदारुकताका साथ हामीले, किन अब सबै व्यवस्थाहरू आइसके आउनुपर्ने व्यवस्थाहरू, अब त कमसेकम तदारुकताका साथ तिनवटै तहको सरकारले मिलेर समाधान गर्नु पर्यो है भनेर लाग्नुपर्छ। त्यो यो भनेर हामी पन्छिनै पाउँदैनौँ कि यो धेरै पुरानो समस्या हो त्यही भएर अहिले किन समाधान, अब त धेरै पुरानो समस्या हो त्यही भएर अहिले नै समाधान अब गर्नु पर्यो भनेर लाग्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ त्यो भयो। अर्को कुरा यहाँबाट तपाईँले नै अब प्रश्न भन्नुभयो, यो दशकौँसम्म यो यथावत किन रह्यो भन्दाखेरि अरू पार्टीहरूले यो मुद्दालाई उठाइदिएन। उनीहरूको आन्दोलन के रह्यो भन्दा त संसदमा भागभन्डा खोज्ने, सरकार बनाउने, संसद विघटन भएको बेलामा आफ्नो कुर्सी गयो भनेर फेरि पुनर्स्थापना गर्न लाउने, त्यो कुराहरूको लागि मात्रै आन्दोलन भयो राजनीतिक पार्टीको नेतृत्वमा। कहिले पनि ल शिक्षामा एकदम सुधार हुनुपर्छ भनेर कुनै राजनीतिक पार्टीकै नेतृत्वमा आन्दोलन भएको देख्नुभएको छ? स्वास्थ्य सेवामा सुधार हुनुपर्छ भनेर कुनै राजनीतिक पार्टीकै नेतृत्वमा आन्दोलन भएको देख्नु भएको छ? वा कसैलाई ल 10 लाख रोजगारी नै दिनु पर्यो भनेर कतै देख्नु भएको छ? छैन। जबकि अब हाम्रो सरोकार चाहिँ त्यो हुनुपर्थ्यो, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, सामाजिक न्याय, यी विषयवस्तुहरू कहिले पनि यहाँ एजेन्डै बन्न सकेनन्। खालि चाहिँ राजनीतिक पार्टी मात्र, राजनीतिक आन्दोलन मात्रै, र त्यसमा पनि विशुद्ध रूपमा सत्तामा कसरी पुग्ने भनेर मात्रै आन्दोलन सीमित हुँदै गयो। त्यही भएर हामी चाहिँ विभिन्न आयाममा, हाम्रो अब धेरै मान्छेहरूले अब थाहा नहुन सक्छ, प्रायः यो किन त्यो किन भनिदिएर, हामी चाहिँ हाम्रो पार्टीको झन्डामा अष्टदल अङ्कित छ। त्यो अष्टदल भनेको सम्यक क्रान्तिको प्रतीक हो। हामी चाहिँ एउटा आयाम, राजनीतिक आयाम मात्रै होइन कि आर्थिक, सामाजिक र होइन जति छन् सांस्कृतिक लगायत तपाईँको अन्तिममा आध्यात्मिक आयामसम्म त्यहाँ जोडेका छौँ। त्यही भएर हामी चाहिँ अहिले सामाजिक क्रान्तिमा, आर्थिक क्रान्तिमा पनि लागेका छौँ र त्यहीको पाटोको रूपमा अहिले होइन खालि राजनीतिक आन्दोलन मात्रै होइन, किसानका, मजदुर वर्गका समस्याहरूलाई पनि समाधान गर्नुपर्छ भनेर चाहिँ हामीले ठोस रूपमा उठाएका छौँ र यसमा हामीलाई गर्व छ, जनमत पार्टीलाई गर्व छ। यो पार्टीले चाहिँ अब अन गर्दै यो मुद्दालाई चाहिँ अन गर्दै उठाएको छ र सशक्त रूपमा उठाएको छ, राष्ट्रिय रूपमा उठाएको छ। यो हामीले गर्व गर्नुपर्ने विषय हो।
जनजीविकाको सवाल अरू पार्टीले उठाइदिएन, तपाईँले उठाउनुभयो, त्यसकारणले तपाईँमाथि त्यो लक्षित भयो आरोप। किसानको आरमा या किसानको राजनीतिमा तपाईँ स्वार्थको राजनीति गर्नुहुन्छ, त्यो आरोप लाग्यो।
त्यो त अरूहरूले राजनीति, स्वार्थको राजनीति गरे, हामी त किसानको मुद्दा जेन्युनली उठाएका छौँ। हाम्रो त 11 बुँदे माग भन्नु कुनै पनि त्यसमा यो हामीले सत्तामा पुग्नुपर्छ, सरकार बनाउनुपर्छ भनेर छैन। अरूहरूले त के गरे, ल किसानले देखाए तर सत्तामा पुग्नलाई मात्रै देखाए। हामी त कतै पनि भनेका छैनौँ, 11 बुँदेमा हामी भनेकै छैनौँ कि कुनै राजनीतिक मागै राखेका छैनौँ। त्यसमा विशुद्ध रूपमा किसानको माग पुरा हुनुपर्छ भनेर अगाडि बढेका छौँ भने तिनीहरूको आरोपै निराधार आरोप हो र आन्दोलनकारी पक्षलाई लगाउँछन् आरोप, केही छैन।
मधेस केन्द्रित दलहरू तपाईँसँग या मधेस केन्द्रित दलहरू तपाईँमाथि किन त्यति आक्रामक छन् त? यो मुद्दा उठाउँदाखेरि उनीहरूको मुद्दा हो, उहाँहरूको मुद्दा हुँदा हुँदै पनि तपाईँले पनि उठाइदिनु भयो त बलै पुग्यो, तर उहाँहरू तपाईँप्रति धेरै आक्रामक हुनुहुन्छ किन?
सबभन्दा पहिले अब यो त धेरै छलफल भइसक्यो, तिनीहरू मधेस केन्द्रित दल होइनन्, तिनीहरू सत्ता केन्द्रित दल हुन्। सत्ता जताबाट आए तिनीहरू त्यतै त्यतै पार्टीमा रहे। जसले सत्ता काङ्ग्रेसबाट आउँथे तिनीहरू काङ्ग्रेसमा थिए, जसले सत्ता माओवादीबाट आउँथे तिनीहरू माओवादी थिए, जसले देखेको मधेसको नाममा सत्ता आउँछ भने मधेसवादी बने, अहिले मधेसबाट अब आउँदैन भनेर अर्कै अर्कै पार्टीका नाना थरी नाम थरी बदलेर हिँड्दैछन्। त्यसमा नजाउँ। सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि यो किसान आन्दोलन भए तापनि यसले एउटा ठुलो अन्डरलाइङ कज, यसमा अन्तर्निहित कारण रहेको छ। यो वर्गीय समस्या पनि हो र जति जुन दलहरूको नाम भन्नुहुन्छ मधेस केन्द्रित, कथित मधेस केन्द्रित भनेर, तिनीहरूमा के सोध्छ भन्दाखेरि जसरी जमिनदारहरू हुन्छ नि, त्यो यो पुरा मधेस भन्यो मेरो जमिनदारी हो, यसमा चाहिँ कसैले पनि आउन नपाउने, कसैले राजनीति गर्न नपाउने, कुनै गरिब किसानको छोराहरू चाहिँ नेता बन्न नपाउने, कुनै दलित चाहिँ अगाडि आउन नपाउने खालको, त्यस्तो खालको एउटा राजनीतिक जमिनदारी लादेको अवस्था छ। त्यही भएर जुनसुकै बेला पनि यो कुनै पहिलो पटक भएको हो भनेर होइन, अरू बेलामा पनि हेर्नुहुन्छ भने अहिले नै अब किसानले आफ्नो आफ्नो अधिकारका उसले त अब कसैप्रति लक्षित गरेको थिएन, यहाँसम्म प्रदेश सरकारलाई पनि लक्षित गरेको थिएन, सिधै त्यही भएर सिधै केन्द्रीय सरकारलाई नै हामी लक्षित गरेर आन्दोलन गरेका थियौँ। हाम्रो सरकार भनेको काठमाडौँले सम्बोधन गरोस् भनेरै हामीले गरेका थियौँ होइन। तर त्यसको किसान आन्दोलनको विरोधमा जुलुस चाहिँ यहाँ निकालिदिए त त्यो देखियो। अब हामी चाहिँ लड्दैछौँ नेपाली सेना प्रहरीसँग, किसानहरू कुटाइ खाइराखेका छन्, तर यिनीहरू चाहिँ लड्दैछन् किसानहरूसँग, किन आए सडकमा भनेर त्यो खालको प्रतिरोध देखियो। र यो पहिलो पटक होइन, योभन्दा अगाडि पनि पटक पटक देखिँदै आएको छ। र म स्मरण गराइदिउँ, जति बेला हामी सम्झौता भयो, म यहीँ काठमाडौँ जनकपुर एयरपोर्टमा ओर्लिने बित्तिकै विरोध पहिला कहाँबाट भयो भन्दाखेरि मुख्यमन्त्रीबाट भयो, ठिक छ। त्यसपछि यहीँका गृहमन्त्री, अब के भन्छ त्यसलाई, आन्तरिक मामला के मन्त्री के भन्छ, उहाँले पनि विरोध जाहेर गर्नुभयो, यो आगामी दिनमा हामी चाहिँ सीके राउतलाई कारवाही गर्छौँ भनेर गर्नुभयो। हामी आउन पाएको छैनौँ यहाँ, उहाँहरूले एकदम डर त्रास भइसक्यो। हेर्नुहोस्, धरातल जान्छ भनेर, आफ्नो जमिनदारी जान्छ, खोसिन्छ कि भनेर, त्यो धरातल जान्छ कि भनेर भयो।
धरातल जान्छ कि
यहाँ जनकारवाही नै यहाँको जनताले गरे, तर त्यो जनकारवाहीको विरोधमा जनमत पार्टीलाई टार्गेट बनाएर त्यही सत्ताधारी पार्टीका भातृ सङ्गठनले के के गरे, हाम्रो पार्टी कार्यालयमा आगो समेत लगाइदिए। र यो पहिलोपटक भइरहेको छ। जुनसुकै कुरामा पनि जो कोही पनि यहाँ नेतृत्व लिन खोज्दाखेरि यी सत्तामा बसेका र यसले मधेसलाई आफ्नो जमिनदारी ठान्नेहरूलाई असुरक्षित महसुस हुन्छ।
यस्तो भयो कि डाक्टर साहब, त यस्तो
उनीहरूलाई चाहिँ मेरो भ्रष्टाचारको पोल खुल्छ, मैले खाइ पाइ आएको सबै कुर्सी जान्छ भनेर त्यो असुरक्षाको भावनाले गर्दाखेरि उनीहरूले आक्रमण गरेका हुन्।
भयो कि नेताले आज तपाईँसँग म संवाद गर्दैछु, त्यो बेलासम्म तपाईँको ड्रेस छ नि त्यो नेता जस्तो देखिन्छ, अरू बेला तपाईँ टाई लगाउनुहुन्छ, कोट लगाउनुहुन्छ, अनि त्यो जसरी तपाईँले सामाजिक सञ्जाललाई प्रयोग गर्नुभयो नि त्यसरी तपाईँ विरुद्धमा पनि प्रयोग गर्यो। भन्छ मान्छेले महँगो सुट लगाउनुहुन्छ अरे, महँगो टाई लगाउनुहुन्छ अरे, अनि किसानको कुरा गर्नुहुन्छ, अनि त्यो कारण
एकदम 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 यो म एकदम राम्रो प्रश्न सोध्नुभयो एक हिसाबले वीरेन्द्रजी। सबभन्दा पहिला अब कुरा आयो ड्रेसको। ड्रेस भन्ने कुरा के हुन्छ भन्दाखेरि तपाईँको यो आदमी मान्छेको के हुन्छ भने प्राज्ञिक पृष्ठभूमि, व्यावसायिक पृष्ठभूमिमा निर्भर गर्छ। तपाईँ विद्यालय जाँदाखेरि विद्यालयको युनिफर्म हुन्छ भने युनिफर्म लगाएर जानु, तपाईँ गरिब हुनुहोस् धनिक हुनुहोस् तर तपाईँले त्यो लाउनुपर्छ होइन।
त्यो फरक छ।
तपाईँ एउटा साइन्टिस्ट हुनुहुन्छ, त्यहाँ तपाईँको कम्पनीमा के ड्रेस कोड छ त्यो लाउनु पर्ने हुन्छ, युनिभर्सिटीमा के ड्रेस कोड हुन्छ त्यो लाउनु पर्ने हुन्छ। मेरो प्राज्ञिक पृष्ठभूमि त्यस्तो छ, म क्याम्ब्रिजबाट पढेको मान्छे, त्यहाँ त तपाईँको लन्च र डिनर खानालाई पनि ड्रेसमा जानुपर्छ, त्यसको पनि कोड हुन्छ। तपाईँ जे मन लगाए पनि त्यही रङको टाई लगाएर जान पाउनुहुन्न।
तपाईँले त त्यो हिटलर संज्ञा दियो क्या तानाशाह त्यो।
हेरौँ न, पहिला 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 सुनौँ होइन, त्यो हुन्छ भने त्यो प्राज्ञिक र जसको पृष्ठभूमि पढे लेखेको त्यसले चाहिँ यो कुरा बुझ्न सक्छ। जसको पृष्ठभूमि नै गुन्डागर्दी छ तिनीहरूले यो कुरा त अब पढेकै छैन, कहिले युनिभर्सिटी जान पाएको छैन, लठैतको बलमा यहाँ चाहिँ मन्त्री राज्यमन्त्री बन्न पुगेको छ। तिनीहरू मान्छेलाई ड्रेस कोड भनेको के हो, प्राज्ञिक पृष्ठभूमि भनेको के हो भन्ने कुरा थाहा भने यो अलिकति म टाइम लिन्छु यस प्रश्नमा है त भनेर थाहा हुँदैन, पहिलो कुरा, ठिक छ। अर्को कुरा यो माइक्रोफोन हेर्नुहोस् होइन, अब यो धेरै त पर्दैन होला होइन, धेरै पर्दैन होला, अब माइक्रोफोन यो पेनकै कुरा गर्नुहोस्, यो धेरै पर्दैन होला होइन। यो यदि तपाईँले आफ्नो पैसाले किन्नुभएको छ भने मजाले म यहाँ देखाइरहेको छु होइन, पेन देखाउन सक्छु। तर यही कुरा जुन मान्छेले यदि चोरेर गरे भए त देखाउन सक्दैन, लाज लाग्थ्यो। त्यही हो, मैले आफ्नो पैसाले किनेर आफ्नो कमाइले किनेर लगाइरहेको छु भने मलाई गर्व हुन्छ, म देखाउन सक्छु। तर जुन मान्छेहरूले चोरेर राखेको छ पैसा, तिनीहरूले त मजबुरी छ। म टाई कुनै 200 रुपियाँमा पाइन्छ टाई, महँगो कुरा होइन, तर उनीहरूले कसरी लाउने? किन उसकै टोलको मान्छेले भन्छ यो मान्छे त मन्त्री बन्नुभन्दा अगाडि यसको लङ्गौटी थिएन, अहिले मन्त्री बन्ने बित्तिकै भ्रष्टाचारको पैसाले यो टाई लाउन थाले भन्छन्। उनीहरूलाई त्यो मजबुरी छ, मसँग त्यो मजबुरी छ। मैले त कमाएर सबैलाई थाहा छ, म मेरो सेलेरी करोडौँमा थियो, म लाउन सक्छु टाई, कमाएको पैसा हो अनि मलाई गर्व लाग्छ, लगाउन सक्छु। तर त्यो मजबुरी चाहिँ त्यो राज्यमन्त्री मन्त्रीहरूलाई छैन, किनभने उनीहरूलाई थाहा छ उनीहरूको पृष्ठभूमि, आर्थिक पृष्ठभूमि पनि जनताले थाहा छ। उनीहरूले लाउने बित्तिकै त्यो चोरीका माल ठहरिन्छ, उनीहरूले देखाउन सक्दैन, त्यो बाध्यता हो। म अलिकति टाइम लिन्छु। अर्को कुरा, तपाईँ एकदम दार्शनिक पृष्ठभूमिको मान्छे, मलाई भन्नुहोस् सबभन्दा किसान र मजदुरको सबभन्दा ठुला नेताहरू को थिए? मार्क्स, एङ्गेल्स, लेनिन, के हो सबभन्दा ठुला नेता किसान र मजदुर वर्गका? कोही पनि यिनीमध्ये किसान थिएनन्। र कसैको पनि ड्रेस तपाईँ हेर्नुहुन्छ, तस्बिरमा हेर्नुहोस् त, सबैले टाइकोट लगाएको छ। अम्बेडकर दलितका मसिहा गरिन्छ, जहिले पनि टाइकोट लगाए। भनेपछि राजनीति भन्ने कुरा चाहिँ विचारधाराले हुन्छ, ड्रेसले होइन, त्यो चाहिँ बुझ्नुपर्छ। तर जुन मान्छेको विचारधारा हुँदैन, खालि लठैतको बलमा मात्रै राजनीतिमा आइपुग्छन्, आपराधिक पृष्ठभूमिबाट राजनीतिमा आइपुग्छन्, उसलाई त विचार शून्य हुन्छ। उसले विचारका कुरा गर्दैन, अनि उसले बाह्यात कुरा, टाईका कुरा, टाइकोटका कुरा, विचार त दिन सक्दैन, विचारमा छलफल गर्न सक्दैनन्, अनि यस्ता बाह्यात कुरामा मात्रै केन्द्रित हुन्छ, जबकि विचारधारामा केन्द्रित हुनुपर्छ। त्यही भएर यसमा अन्यथा लिनु हुँदैन। चौथो कुरा यसमा के के हेर्नुपर्छ भन्दाखेरि, यदि राजनीतिक पार्टीले किसानको माग उठाइराखेको छ भने यो आलोचना होइन, यो गर्वको विषय हो। यो त हामी गर्व गरेर भन्छौँ। तपाईँ भन्नुहोस् जनमत पार्टीको आन्दोलन एकदम गर्व भन्छौँ हामी, किनभने अरू पार्टीले उठाइदिएनन्, हामीले उठाइराखेको छौँ, के अपराध गरेका छौँ र? यो त गर्वको विषय हो कि हामीले किसानको मुद्दा उठाइदिएको छौँ। किसानको मुद्दा किसानले उठाउनु पर्ने हो भने राजनीतिक पार्टी के को लागि? खालि कुर्सीको लागि लड्नको लागि त होइन। मानौँ भनौँ न, एउटा उदाहरण दिउँ, यदि यहाँ स्ट्रिट चिल्ड्रेनहरू, सडकमा बालबालिकाहरू अल्पत्र लाखौँ बालबालिकाहरू छन् भने तिनीहरूको समस्या समाधान गर्न के त्यही सडककै बालबालिका आउनुपर्ने हो र?
जसले पनि गर्दिरह।
होइन, त्यो त राजनीतिक पार्टीको दायित्व हो नि, र खास गरी जो सत्तामा पुगे त्यसको दायित्व हो कि उनीहरूले व्यवस्थापन गरोस्, त्यसको लागि त तिनीहरू उठ्नु पर्दैन। त्यस्तै किसानको पनि माग सम्बोधन गर्न किसानै किन उठ्ने? विद्यार्थीले शिक्षामा सुधार हुनु विद्यार्थी नै उठ्नुपर्ने, अनि भ्रूण हत्या नहोस् भने कि भ्रूणहरू नै सडकमा ओर्लिदिनु पर्ने हो र? होइन। त्यही भएर यो चाहिँ एकदम गर्वको विषय हो कि जनमत पार्टीले किसानको मुद्दा उठाएको छ, त्यसलाई अन गरेको छ, त्यसलाई नेतृत्व दिएको छ र किसानको लागि गोली पनि जनमत पार्टीका नेता कार्यकर्ताहरूले खाएका छन्। यो एकदम इतिहासमा गर्व गर्नुपर्ने विषय हो र विरोधी पार्टीहरूले त्यसको डाहा र ईर्ष्या मात्रै गरेका हुन्, यसमा आलोचनाको कुनै विषय पनि छैन।
काङ्ग्रेस नेकपा लगायतको पार्टीभन्दा तपाईँको पार्टीलाई भिन्न कसरी मान्ने?
हामी बिल्कुल भिन्न छौँ, हामी बिल्कुल भिन्न छौँ, किनभने हाम्रो पृष्ठभूमि भिन्न छ। अरू पार्टीहरूमा त अब एउटा के फरक देख्नु, अरू पार्टीहरू चाहिँ जहिले पनि खालि राजनीतिक परिवर्तनका लागि मात्रै सङ्घर्ष गरे, व्यवस्था परिवर्तन गर्नका लागि। कसैले चाहिँ पञ्चायती मन परेन ल लोकतन्त्र ल्याउनु पर्ने भने, कसैले चाहिँ पञ्चायत मन परेन प्रजातन्त्र भने, गणतन्त्र भने राजनीतिक परिवर्तनका लागि लागे। तर कसैले पनि आर्थिक सामाजिक क्रान्तिको कुरा गरेन, कुरा गरे माओवादीले अलिकति गरे, कुरा गरे, तर सत्तामा गएपछि त गरेनन्। त्यो भएर आर्थिक क्रान्ति सामाजिक क्रान्तिको पक्षमा र अन्य पक्षहरू पनि छन्, त्यहाँ चाहिँ शैक्षिकै भए मा चाहिँ अरूले आन्दोलन वा क्रान्ति गरेनन्। त्यही भएर जनमत पार्टी चाहिँ खालि राजनीतिक मात्रै होइन, हामीले भन्यौँ नि सम्यक क्रान्तिको पक्षधर हौँ हामी। चाहिँ खालि राजनीतिक क्रान्ति आओस्, जहिले पनि खालि सत्ता उलटफेर भइराखोस् भन्न चाहने होइन कि साँचो माइनामा जनताको कसरी उन्नति हुन्छ, तिनीहरूले कसरी शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, सामाजिक न्याय, समाजवाद कसरी आउँछ भन्ने कुरा चाहिँ समग्र रूपमा सोच्ने पार्टी भनेको जनमत पार्टी हो। यो जनसम्प्रभुतामा विश्वास गर्छ र यो ट्यान्जिबल टुल्सहरूमा विश्वास गर्छ। अब समाजवाद त अरूले पनि समाजवाद भन्छन्, जुन पार्टी अहिले मधेस सरकारमा छ त्यसले पनि सामाजिक न्यायको कुरा नगर्ने होइन, त्यो उसको पनि घोषणापत्रमा सामाजिक न्याय छ। उसको सामाजिक न्याय कस्तो छ भन्दाखेरि दलितहरूलाई दमन गर्ने, शोषण गर्ने, पुरा दलितको जनसङ्ख्या यत्रो ठुलो छ, 55 लाखमा अधिकांश सबभन्दा मेजोरिटी म भन्छु दलितकै छ, तर एउटा मन्त्रीमण्डलमा राखेको छ त सामाजिक न्यायका चाहिँ लागि लड्ने, तर आफ्नै मन्त्री परिषदमा एउटा दलितलाई स्थान दिएको छ। दलितलाई उल्टा त्यही मन्त्री परिषदका सदस्यलाई गाली गरेको र होच्याएको अवस्था छ। ठिक छ, त्यस्तो खालको उनीहरूको चाहिँ खालि देखाउने खालको मात्रै होइन कि हामी चाहिँ साँचो अर्थमा समाजवाद, सामाजिक न्याय र अन्य आर्थिक सामाजिक क्रान्तिका कुराहरू गर्छौँ।
अहिले स्थानीय तहको चुनावको निर्वाचनको विवाद भइरहेको छ, कहिले गराउने, के गराउने, कसरी गराउने, अगाडि गराउने, पछाडि गराउने, संविधानका जटिलताहरू, तपाईँहरूको धारणा के छ? चुनाव हुन्छ भने तपाईँहरू के गर्नुहुन्छ?
चुनाव हुन्छ भने हामी भाग लिन्छौँ, यसमा कुनै दुई मत छैन। चुनाव अब राजनीतिक पार्टी भएपछि त राजनीतिक पार्टीको कामै हो चुनावमा भाग, जहिले होस्।
जहिले चुनाव होस्, तपाईँहरूको आफ्नो स्पेसल कुनै धारणा छैन कि अगाडि हुनुपर्छ या संविधानको आधारमा हुनुपर्छ, के छ?
हाम्रो चाहिँ अब संविधान र ऐन अनुसार हुनुपर्छ भनेर चाहिँ हो, त्यतिसम्म चाहिँ छ होइन। त्यो व्याख्या गर्ने काम त अरूहरूको पनि संविधानको व्याख्या गर्ने अदालतले हो, ऐन चाहिँ सरकारले गर्ने हो।
डाक्टर साहब, एउटा कुरा तपाईँले भन्नुभयो होइन, बस्नुभयो, तपाईँले धेरै अध्ययन गर्नुहुन्छ। अहिले जसरी तपाईँको एमसिसीको कुरा छ, एमसिसी पारित गर्नुपर्छ या होइन? एमसिसीमा त्रुटि नै त्रुटि छ, यो एमसिसी आयो भने हाम्रो देश गुलाम बन्छ, के छ तपाईँहरू? किनभने तपाईँ धेरै कोणहरूबाट अन्य सम्झौताहरू पनि पढ्नुभयो, के छ एमसिसीको विषयमा धारणा?
होइन, हाम्रो अब त्यो यसमा कन्टेन्ट भन्दा पनि अब यसमा हामीले प्रष्ट धारा राखेका छौँ। हुन त अब यसमा हामीले गर्न सक्ने चाहिँ केही पनि होइन, गर्ने त त्यही सत्ताधारी वा संसदमा भएका पार्टीहरूले हो। तर हामीले प्रष्ट धारणा के राखेका छौँ नि, एमसिसी चाहिँ जति बेला यसमा धेरै सवाल उठिसके, जति बेला अधिकांश जनताले शङ्का भइराखेको अवस्था छ, सवाल उठिसके, विवादको विषय बनिसके भने यसलाई चाहिँ पारितै गर्नुपर्छ भनेर के बाध्यता छ?
त्यस्तो कुन चाहिँ बाध्यता छ कि होइन यो अनुदान चाहिँ लिनै पर्छ भनेर कुनै बाध्यता हुनुपर्छ र? छैन। त्यसलाई संसदबाटै किन पारित गराउनु पर्ने? त्यही भएर यसले जुन कुरामा शङ्का जनताको उब्जिसक्यो, शङ्काको घेरामा आइसके र कुनै ठुलो रकमको पनि कुरा होइन, 55 अर्बको कुरा हो। त्यति एउटा कम्पनीले कर बुझाएको छैन, त्यो कम्पनीलाई कर बुझाउन लगायो भने त्यति पैसा हासिल गर्न सक्छ, त्यो पनि देशकै पैसा, कसैबाट लिएको अनुदान पनि होइन, सकिन्छ। भ्रष्टाचारले मात्रै अलिकति मात्रै कन्ट्रोल गर्न सक्यो, त्योभन्दा दसौँ गुणा पैसा यहीँ होइन, 100 जना भ्रष्टाचारीमाथि मात्रै सम्पत्ति जफत गऱ्यो भने पाउन सकिन्छ भने त्यो ठुलो कुरा होइन। त्यही भएर यसलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यसलाई पारित गर्नु आवश्यक देख्दिनँ।
हस्, धन्यवाद।
धन्यवाद।